वस्तुगत समूहका साथीहरू आउनुहुन्छ, एक दिन कस्मेटिक व्यवसायीका साथीहरूसँग कुरा गरियो, उहाँले आएर के भन्नुहुन्छ, सर यो दुधमा कति ठुलो फ्रड छ हेर्नुहोस्, तपाईँहरूले दुधमा किन अनुगमन गर्नुहुन्न भनेर भन्नुभयो। ठिक, राम्रो, हामी अनुगमन गर्छौँ भन्यो। त्यहाँबाट दुधको व्यवसायीहरूलाई बोलाएँ, उहाँले भन्नुभयो सर यो पानीको जार यति फोहोरी छ हेर्नुहोस्, पानीको जारमा लेदो भेटिया छ, तपाईँहरू के हेरेर बस्नु भएको छ, यो पानीको जारमा भएको लेदोको तपाईँले अनुगमन गरेर कारवाही गर्नु पर्ने, त्यसलाई त्यो फटाएको छ, त्यसलाई कारवाही गर्नुहोस् भन्नुभयो। त्यहाँबाट पानी उत्पादक सङ्घलाई बोलाएर ल्याइयो। पानी उत्पादक सङ्घका साथीले भन्नुभयो सर यो सिमेन्ट चाहिँ यति फटाएर छ कि त्यसले एमआरपी नराखिकन बेच्छ, हामी त एमआरपी राखेका छौँ, त्यो सिमेन्ट यति फटाएको छ कि त्यसले गर्दा यसो गरेको छ भनेर भन्नुहुन्छ। कसलाई गर्ने हामीले अनुगमन, कसलाई हेर्ने? एउटा व्यवसायीले अर्को व्यवसायीले पोल्ने वातावरण छ। यो कुरा हेर्नुहोस् तपाईँहरू यहाँ चाहिँ उद्योग वाणिज्यका मान्छेहरू हुनुहुन्छ, तर यसको मतलब यो हो कि हामी स्वच्छ बजारमा पोल्नु भनेको अरू कुरा होइन कि स्वच्छ बजार कसरी खोज्ने। हामी आम उपभोक्ता हो। म एउटा निकायमा काम गर्छु होला आज, त्यो निकायको लागि मात्रै त प्रशासक हो नि म त। जाने बित्तिकै मलाई अहिले भएर चाहिँ कहाँ गएर खाजा खानुपर्छ र हामीले यहाँ चाहिँ अहिले भर्खर चिया खायौँ, चिया खाने दुध त यो होटलले पनि कुनै डेरीबाट ल्याउँछ होइन, उसको चियामा मैले कैफियत खोज्नुभन्दा अगाडि डेरीमा गएर कैफियत खोज्नु पर्ला, डेरीले पनि किसानसँग ल्याउँछ, फेरि त्यहाँ गएर उसले कैफियत खोज्नु पर्ला। त्यसैले हामी कैफियतै कैफियतको जन्जालमा जेलिएर एक अर्कालाई आरोप लगाइरहेका छौँ। यसले कसैलाई हित गर्दैन। हेर्नुहोस्, एक अर्कालाई गर्ने आरोपले हामीलाई कमजोर बनाउँछ, हामीलाई चाहिँ परिष्कृत गर्दैन। हामीले एक दिनमा 40वटा फर्मलाई अनुगमन गरेका छौँ। 40वटा फर्मलाई अनुगमन गर्दाखेरि त्योमा 3टा फर्मलाई मात्रै हामीले कारवाही गरेका छौँ। हेर्नुहोस्, बाँकी रहेको 37वटा फर्ममा त हामी त सुझावै दिएर फर्किया होला नि त। कारवाही नै गर्नु अनुगमन इन्टेन्सन थियो भने त 40वटालाई कारवाही गर्ने भन्थ्यौँ होला। र मैले मेरा साथीहरूलाई अनुगमन गर्न जाँदा पनि यति कुरा चाहिँ सम्झाएर पठाएको छु कि तपाईँसँग शक्ति छ, त्यो शक्तिको नैतिक ढङ्गले प्रयोग गर्नुहोस्। शक्तिको नैतिक प्रयोग हरेक व्यक्तिले गर्नुपर्छ। तपाईँसँग भएको शक्तिको नैतिक ढङ्गले प्रयोग गरिदिनुहोस्। त्यो चाहिँ मैले भनेको छु। हाम्रो इन्टेन्सन कारवाही गर्ने हुँदै होइन। तपाईँले अघि दिगबहादुर सरले देखाउनु भएको थियो कतिवटा फर्मको अनुगमन गऱ्यौँ हामीले, त्यसमा चाहिँ कतिवटा कारवाही गऱ्यौँ। पोहोरको वर्षमा चाहिँ 4200 फर्मलाई अनुगमन गरेको छ, जम्मामा त्यही 200-300 फर्मलाई हामीले कारवाही गरेका छौँ। त्योभन्दा बढी कारवाही गरेर त होइन। त्यसैले हाम्रो इन्टेन्सन कारवाही गर्ने, कारवाहीको सङ्ख्या बढाउने, राजस्व सङ्कलन गर्ने होइन। व्यवसाय राम्रोसँग चल्यो भने त आफै राजस्व सिर्जना हुन्छ।